नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज सार्वजनिक रूपमा देखिएका छन्। जेनजी आन्दोलनको 11 दिनपछि उनी आज सार्वजनिक रूपमा देखिएका हुन्। उनको एउटा भिडियो क्लिप यतिखेर भाइरल भइरहेको छ। जेनजी आन्दोलनको दोस्रो दिन यानि कि भदौ 24 गते उनी बालुवाटारबाट भागेर सैनिक ब्यारेक शिवपुरी पुगेका थिए। उनले लगभग त्यहाँ 10 दिन बिताए र 10 दिन बिताइसकेपछि उनी हिजो बिहान डेरामा सरेको बताइएको छ। उनी भक्तपुर स्थित गुन्डुमा डेरामा सरेका छन्। उनको बालकोट स्थित घर प्रदर्शनका क्रममा आगजनी र तोडफोड भएको थियो। त्यसपछि उनी डेरामा सर्न बाध्य भएका हुन्। उनलाई डेरामा सार्ने काम एमालेका अर्का नेता महेश बस्नेतले गरेको बुझिएको छ। हिजो बिहान उनी डेरामा सरेका थिए भने हिजो बिहानैदेखि एमालेका नेता कार्यकर्ता उनलाई भेट्न निकै लर्को लागेको उक्त भिडियोमा देखिएको छ। र आज नेकपा एमाले संविधान दिवस पनि आफ्नो पार्टी कार्यालयमा विभिन्न कार्यक्रम गरी मनाएको छ। उक्त कार्यक्रममा पनि ओली सहभागी भएको देखिएनन्। उनी।